अहिले पलजी पनि बसिरहेको चाहिँ सर्वसाधारण जो त्यहाँ बसिरहनु भएको छ उहाँ पनि बस्ने अवस्था चाहिँ त्यही नै हो। त्यस कारणले पनि सबैलाई सम्मान व्यवहार हुन्छ त्यहाँ, किनभने कसैलाई लाखा पाखा भन्ने एउटा ठुलो कलाकार हुँदैमा फेरि ठुलोमा राख्ने सानोमा सानोमा राख्ने भन्ने चाहिँ हुँदैन। किनभने यो हिरासत भन्न बित्तिकै त्यो सिधै कष्टकर जिन्दगी हो, त्यति सहज वातावरणको जिन्दगी चाहिँ होइन होइन। अब घरमा चाहिँ खुल्ला रूपमा सुतिरहेको मान्छे एकैचोटि 50-60 जनाको ग्रुपमा सुत्दा अब त्यसै पनि काले लाग्दो जिन्दगी त बनि पनि हाल्छ होइन। राम्रो ढङ्गले हिँडेको सबैको नजरमा राम्रो बनेको मान्छे एक्कासी हत्कडीको रूपमा चाहिँ हिरासतमा बस्नुपर्दा, अनुसन्धानको दायराभित्र बस्नुपर्दा उहाँलाई गाह्रो त त्यसै पनि हुन्छ। अब सामान्य मान्छेले चाहिँ अब त्यहाँ राम्रो ढङ्गले चाहिँ कानुनलाई बुझ्न सकेन भने होइन, एउटा चाहिँ आत्मा मनोबल चाहिँ बढाउन सकेन भने तत्काल मान्छेले आत्महत्या गर्न सक्ने सम्भावनाहरू धेरै देखिन्छ। त्यो हिसाबले नै म आफै पनि निकै डिप्रेसनमा जान जान सक्ने जस्तो, म आफैलाई पनि मेरो दिमागले काम गर्दैन कि भन्ने खालको, तलमाथि होइन्छ कि भन्ने खालको म आफैलाई पनि चिन्ताको विषय चाहिँ थियो। तैपनि दिन प्रतिदिन अब त्यो भोगाइहरूलाई चाहिँ होइन कठिनाइसँग चाहिँ जुझ्दै जुझ्दै जाँदाखेरिमा अब मैले चाहिँ टार्न जित्न सकेँ, सफल रहेँ। अब पलजीले सक्नु होला या नसक्नु होला त्यो चाहिँ पछि हेरौँला होइन। तैपनि यति बेला उहाँलाई चाहिँ शक्ति प्रदान हुनैपर्छ, किनभने यस्तो बखतमा उहाँ दुखी हुने बेला होइन।
खानेकुराहरू चाहिँ के आफूले चाहेअनुसार सबै खान पाइन्छ कि के हुन्छ?
सरकारी नियमअनुसार म्याद थपेपछि बिहान बेलुकाको खाना राज्यले नै छुट्याइएको हुन्छ होइन, किनभने एक छाक खाना बिहान बेलुका, दुई छाक खाना चाहिँ तपाईँको खान सक्ने वातावरण सरकारले दिएको, राज्यले दिएको अन्नपानीको रूपमा हामीले हेर्न सकिन्छ, खान सकिन्छ होइन। अब आफूलाई चाहेको बखतमा आफूले चाहिँ आफै खर्च गरेर त्यो खाना खान्न म भन्न सक्यो भने हामीले बाहिरको खाना खान सकिन्छ। अब त्यहाँको त्यति खाना खान त सकिँदैन, तैपनि सामान्य परिवारले त सबैले खाएर हुर्केकै अवस्था हो, हुन त खानै नहुने त होइन।
खासै मिठो त हुँदैन त्यहाँको।
अब किनभने त्यहाँ निरोगी खाना हुन्छ, त्यहाँ चाहिँ मसला हालिया हुँदैन, गोलबेडा प्याजहरू पनि कम रूपमा हालिया हुन्छ होइन।
जस्तो लत्ता कपडा अथवा ओढ्नेहरू चाहिँ व्यवस्था कसरी हुन्छ? घरबाट लिन पाइन्छ कि पाइँदैन?
अब हामीले त्यहाँको लत्ता कपडा त्यहाँ हुँदै हुँदैन, सामान्य कोही मान्छेले छोडेर गएका सामान्य फोहोर मैला भइसकेका होइन, एकदमै चाहिँ नि गन्ध आइसकेका कपडाहरू त हुन्छ त्यहाँ। अब आफूले सुत्न चाहियो र हामीले कपडा ल्याउन चाहियो भने घरबाट हामीले जस्तो कपडा लगाएर पनि हालेर सुत्न पाइयो र एक्लै अब एउटा छुट्टै बेड सुत्मा चाहिँ बेड हालेर सुत्छु भन्ने अवस्था हुँदैन। अब ग्रुपिङमा लस्करै लाएर सुत्ने हो। अब आफूले लगेपछि एउटै बेडमा एकदमै फोहोर त मैले अघि पनि भने त्यो अब उडुस प्या फोहोरहरू हुने त त्यसै पनि हुन्छ, त्यहाँ कसले सफा गर्ने र होइन। अब तपाईँको घन्टै घन्टै पछि 5-5 मिनटमा चाहिँ आउने जाने क्रम चाहिँ बढेको हुन्छ, त्यो हिसाबले पनि त्यहाँ सफा रहित चाहिँ हुँदैन।
ओके, भनेपछि अहिले अब पल शाहजीले चाहिँ कस्तो
प्रमाणभन्दा बाहिर कोही पनि रहन सक्दैन र प्रमाण जुटेको अवस्थामा र उहाँ छुट्न सक्ने आधारहरू रह्यो भने भोलि कानुनमा श्रीमानज्यूहरूको स्वविवेकले अब केही नयाँ बाटो पैदा गर्यो भने त गर्यो, तैपनि यही घडीमा हेर्दा यही अवस्थामा हेर्दाखेरिमा उहाँको केस चाहिँ जटिलताको केस पनि हो। तैपनि म जेलमा बसेर आएको हिसाबले कानुन अलिकति भित्रै गएर पनि के हुँदो रहेछ भनेर भोगाइहरू भोगेर आएको हिसाबले गर्दामा पलजीलाई यही अवस्थामा हामीले चाहिँ अब हामीले बाहिर देख्न पाइएला भन्ने तत्काल चाहिँ त्यो आधारहरू ममा चाहिँ देख्दिनँ।
जस्तो हिरासत बसिसकेपछि अथवा
तैपनि सबै मान्छे अपराध गरेका मान्छे मात्रै जेलमा जाँदैनन्, सानो सानो केही कमी कमजोरी भुलचुकमा होइन, कहिले कहिले चाहिँ बाटो हिँड्दैन ठेस लागेका भरले पनि कोही मान्छेलाई घच्चा लागेको अवस्थामा पनि हामी जेल गएका अवस्था, कोही घटना घटिरहँदा मैले देखेँ मात्रै भनेका भरले पनि उसलाई अनुसन्धानको लागि तानिएको र हिरासतमा राखिएको पूर्वपक्ष फालेर चाहिँ अब 1-2 वर्ष जेलमा राखिएका अवस्थाहरू पनि छन्। त्यो चिजले हेर्दा पनि जेल बसेका मान्छे सबै खराब मान्छे चाहिँ हुँदैनन्।
दाइले जसरी अब पहिला पल शाहजीको दैनिकी चाहिँ कसरी बितिरहेको होला भन्ने आम जिज्ञासा चासो छ होइन। अब तपाईँले त्यहाँ केही समय बिताइसकेको हुनाले केही भन्न सकिने आधार छ, यसरी यस्तो होला अथवा यस्तो पीडा होला भन्ने केही?
मलाई लाग्छ पलजी पहिलोचोटि हो यो, किनभने उहाँले यो जेल जीवन पहिलोचोटि हिरासत यो कष्टकर जिन्दगीमा सायद पहिलोचोटि नै होला उहाँ पर्नु भएको। यस्तो सामान्य अवस्थामा पनि उहाँ यो दुःख पाउनु भएको छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले पनि पहिलोचोटि जाँदा उहाँलाई निकै गाह्रो त भयो पनि होला होइन। अहिले अब किनभने दिन प्रतिदिन आजभन्दा भोलिभन्दा छुट्छु होला छुट्छु होला, मलाई चाहिँ पक्कै पनि मलाई चाहिँ नि सबैले साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने हिसाबले त उहाँ अगाडि बढ्नु भएको त होला। तैपनि पलजी त अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ, यो पक्ष विपक्ष लिने भन्ने कुराको विषय होइन, किनभने हामीले हाम्रो ढङ्गले हाम्रो कलाकारलाई माया गर्न पाउने हाम्रो स्वच्छ अधिकार त हामीभित्र रह्यो होइन। मैले किनभने मैले मन पराएको कलाकार एउटा टिमलाई रोज्न सक्ने मेरो अधिकारभित्रको कुरा, तैपनि अहिले हामीले यो पक्ष विपक्ष छान्ने बेला चाहिँ होइन, किनभने कानुनी दायरामा गइसकेपछि न्यायालयको ढोकामा पुगेपछि भोलि उहाँ दोषी साबित भएर आउन सक्नुहुन्छ अथवा निर्दोष भएर चाहिँ नि होइन सबै हाम्रो चाहिँ रोजाइको पात्रमा आउन सक्नुहुन्छ। त्यो भोलि कानुनले देखाउने कुरा रहे। किनभने पहिला पल जे हुनुहुन्थ्यो होइन, त्योभन्दा पल अझ उचाइमा सबैले रुचाएको अझ माया गरेको जस्तो देखिन्छ। तैपनि पलजीको केसमा चाहिँ जो जो चाहिँ पलजीको विषयमा बोलिरहनु भएको छ त्यति विज्ञ मान्छेहरू बोलेको जस्तो मलाई लागेको छैन। किनभने पलजीको विषयमा अब उहाँको त उहाँबाट चलचित्रको ठाउँमा रहेर पनि चलचित्र सङ्घले पनि केही नहेरेको जस्तो पनि लाग्छ मलाई। कतिपय विभिन्न सङ्घ संस्थाले पनि नजिकबाट ननिहालेको नबोलेको, हुन त यो बोल्ने बेला चाहिँ होइन, मैले अघि पनि भनिसकेँ होइन, यो बोलेर अर्थहीन कुराहरू गरेर एउटा चिया गफमा बोलेका भरले चाहिँ पलजी छुट्नुहुन्न। किनभने एउटा राज्यले नै अब त्यहाँ चाहिँ नि तपाईँको अनुसन्धानको क्रममा पाना पाना दफा दफा पल्टाएर हेरेर उहाँलाई चाहिँ नि न्यायालयले नै न्याय दिने कुरा चाहिँ रहे। यी विश्वास चाहिँ किनभने अरू अरू साथीहरू पनि परिसकेको अवस्था पनि छ होइन। राज्यका अहिले चाहिँ देश चलाइरहेका व्यक्तिहरू पनि सबै जेल गएर आएकै व्यक्तिहरू हुन्, किनभने कोही पनि यहाँ चाहिँ अछुतो छैन होइन। किनभने सबै जेल गएर तपाईँको कोही 10 वर्ष 20 वर्ष 5 वर्ष 2 वर्ष 4 वर्ष सबै जेल बसेका मान्छेहरूले नै देश चलाइरहेको अवस्थामा उहाँको क्रेज चाहिँ घट्नु भएदेखि घट्थ्यो होला जस्तो लाग्छ। त्यस कारणले पनि उहाँको क्रेज त उहाँ त एउटा त नि सबैको सेलिब्रेटी हो होइन, सबैले चाहिँ रुचाएको मुख्य पात्र भएको हिसाबले पनि पल तल झर्नुहुन्न, पलको हाइट चाहिँ बढ्छ नै।
नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी कुराकानी गर्दैछौँ चर्चित गायक प्रकाश कटुवालसँग, जसले तनहुँमा रहेको कारागारमा 18 महिनाभन्दा लामो समय उहाँले कारागार जीवन बिताएर अहिले पुनः साङ्गीतिक क्षेत्रमा पुनः सक्रिय हुनुभएको छ र उहाँका गीतहरू तपाईँले पक्कै पनि सुन्नुभएको छ होला। उहाँका थुप्रै गीतहरू हिट छन् र आम नागरिक, आम दर्शक श्रोताको मन मुटुमा बस्न सफल एउटा नाम हो प्रकाश कटुवाल। र आज हामी उहाँसँग खास गरी यो पल शाहको प्रकरणसँग जोडिएर केही कुराकानी गर्दैछौँ, किनभने पल शाहलाई त्यहीँ राखिएको छ जहाँ कुनै समय प्रकाश कटुवाललाई राखिएको थियो अनुसन्धानको लागि। र खास गरी यो कारागारमा बस्नु पर्दाको एउटा भोगाई र यो पल शाह प्रकरणलाई चाहिँ उहाँले कसरी हेरिरहनु भएको छ अथवा के हुन सक्छ भन्ने विषयको सेरोफेरोमा रहेर म कुराकानी सुरु गर्दैछु। अब म कुराकानी सुरु गर्छु। नमस्कार दाइ, धेरै स्वागत छ हजुरलाई।
धन्यवाद र सबैलाई नमस्ते पनि।
अब हजुरले 18 महिना झन्डै झन्डै होइन त्यहाँ बिताउनु भयो। अहिले संयोगवश के भयो भने एउटै यो साङ्गीतिक फिल्डकै, यो इन्टरटेनमेन्ट सेक्टरकै चर्चित अभिनेता पल शाह चाहिँ संयोगवश त्यहाँ हिरासतमा रहन पुग्नुभयो, जहाँ चाहिँ तपाईँ कुनै समय रहनुभएको थियो। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लागिरहेछ ठ्याक्कै पलजी त्यो ठाउँमा पुग्दा, आफू कुनै समय त्यही ठाउँमा रहेर होइन लामो समय बिताउँदा र अहिले बाहिर आउँदा?
यस्तो छ, अब पहिलो कुरा त त्यो घटना नघट्नुपर्ने घटना घटेको छ होइन। किनभने अब सामान्य विवाद हुँदाहुँदै हुँदाहुँदै अहिले चाहिँ अब मुद्दा मामिलामै पुग्नु भनेको एउटा दुःखद कुरा पनि हो। अब म स्वयं पनि त्यही हिरासतमा बसेको हिसाबले र मैले पाएको त्यो दुःख कष्टका भोगाइको हिसाबले भन्नुपर्दाखेरिमा त्यति राम्रो सङ्केत चाहिँ होइन। एउटा कष्टकर जिन्दगी, मान्छेको जीवनमा हरेक चाहिँ अप्ठ्यारा स्थितिहरू सँगसँगै जुझ्ने एउटा त्यो कठिनाइको घडीमा अहिले पलजी हुनुहुन्छ होइन। यो जुन घटना नघट्नुपर्ने, जुन घटना नहुनुपर्ने त्यो घटना घटेको छ। मैले पनि नजिकबाट एकदमै दुःख व्यक्त गरेको छु।
जस्तो हिरासतमा बस्दा त्यहाँ हुन्छ नि सुरक्षाकर्मी अथवा त्यहाँको कार्यालयले गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ दाइ? जस्तो तपाईँले चाहिँ के भोग्नु भएको थियो त्यति बेला?
यस्तो छ, अब त्यहाँ हिरासत भन्न बित्तिकै त्यति सहज वातावरण चाहिँ बन्दैन। किनभने हिरासत भन्न बित्तिकै धेरैभन्दा धेरै मान्छे एकै ठाउँ बस्नुपर्ने अवस्था। अब दुई चारवटा हिरासत हुँदैन, एउटै हिरासत हुन्छ, एउटा महिला एउटा पुरुषको होइन। त्यहाँ चाहिँ तिनवटा थियो, एउटा महिला पुरुष लगायत एउटा ड्राइभरहरूले बस्न मिल्ने रुम, त्यो चाहिँ ड्राइभरहरूको लागि चाहिँ छुट्टै त्यहाँको यातायात व्यवस्थापनले नै छुट्टै व्यवस्था गरेको रुम भएको हिसाबले त्यहाँ अलिकति राम्रो थियो। त्यो अहिले रुम ड्राइभर रुम पनि भत्किसकेको अवस्था देखिन्छ त्यहाँ, ठुलो भवन बन्दै गरेको। र अहिले पलजी पनि बसिरहेको चाहिँ सर्वसाधारण जो त्यहाँ बसिरहनु भएको छ उहाँ पनि बस्ने अवस्था चाहिँ त्यही नै हो। त्यस कारणले पनि सबैलाई सम्मान व्यवहार हुन्छ त्यहाँ, किनभने कसैलाई लाखा पाखा भन्ने एउटा ठुलो कलाकार हुँदैमा फेरि ठुलोमा राख्ने सानोमा सानोमा राख्ने भन्ने चाहिँ हुँदैन। सबैलाई समान व्यवहार रूपको चाहिँ एउटा व्यवहार चाहिँ हुन्छ र अनुसन्धानको क्रममा त केही तलमाथि त्रुटि त भइहाल्छ।
भन्नाले जस्तो कलाकार भन्दैमा छुट्टै केही व्यवस्था हुन्छ र त्यहाँ हुँदैन त्यस्तो?
हिरासतमा त्यो तनहुँमा चाहिँ देखिँदैन, अन्त छ भने मलाई थाहा भएन होइन, तनहुँमा त्यो छैन। किनभने अब अनुसन्धानको लागि आफ्नो प्रक्रिया पुरा गर्ने त्यो प्रहरीले आफ्नो ढङ्गले त गरिरहेकै हुन्छ, तैपनि सुत्न बस्नको लागि चाहिँ खानाको लागि चाहिँ त्यहाँ सिस्टमभन्दा बाहिर र सबैलाई नै सम्मान व्यवहार नै हुन्छ त्यहाँ।
जस्तो अब हिरासतमा भित्र बस्दा त थुप्रै मान्छेहरू भेट्न आउनुहुन्छ होइन, त्यो हुन्छ नि, त्यो हजुर जति दिन बस्नुभयो त्यति दिन चाहिँ जस्तो के के गरेर समय जान्छ दाइ? खास गरी पत्रिका पढेर हुन्छ कि अथवा के दिमागमा के कुरा खेल्छ, कस्तो कस्तो कुराहरू आउँछ?
यस्तो हुन्छ, हिरासतमा हामीले राम्रोसँग निदाएका त्यति दिन हुँदै हुँदैनन् होइन, किनभने त्यो कष्टकर जिन्दगी सुत्न पनि तपाईँको एउटै रुममा 40-50 जनाभन्दा माथि, उस्तै ताल पर्दा 60-65 जना पनि सुत्न पर्ने अवस्था हुन्छ। त्यसमाथि सरसफाइ हुन्न होइन, किनभने हिरासतमा अब जो कोही पनि आएर बस्ने, जो कोही पनि तोन छुट्ने, फेरि त्यो हिसाबले गर्दा पनि अलिकति भिडभाड बाक्लो चाप भएको हिसाबले चाहिँ त्यहाँ निद्रा राम्रो पर्दैन। अब हामीले चाहिँ पत्रिकाहरू हेर्ने होइन, अब अहिले त अब कतिपय कारागारहरूमा टेलिभिजनहरू चाहिँ प्रशस्त रूपमा पाइन्छ, हिरासतमा पनि टेलिभिजन पाइन्छ। म आफै बसेको रुममा चाहिँ त्यहाँ टिभी पनि भएको हिसाबले दिन काट्न सहज भयो र पत्र पत्रिकाहरू पनि पढ्ने हिसाबले पनि सहज ढङ्गले बिताएको थियो। त्यसमाथि दिउँसो त अब आफ्नो कामहरू, त्यहाँ बकपत्रको कामहरू, कागती कामहरू होइन, अनुसन्धानकै क्रममा भएको हिसाबले चाहिँ दिउँसोको अन्य कामहरू पनि गरिन्थ्यो। बेलुका केही समय चाहिँ निदाएको महसुस चाहिँ गरिन्थ्यो, राम्रोसँग सास फेर्ने, राम्रोसँग ढुक्कसँग निदाउने वातावरण त बन्दैन त्यहाँ।
जस्तो अहिले चाहिँ खास गरी पल शाहजीको दैनिकी चाहिँ कसरी बितिरहेको होला भन्ने आम जिज्ञासा चासो छ होइन। अब तपाईँले त्यहाँ केही समय बिताइसकेको हुनाले केही भन्न सकिने आधार छ, यसरी यस्तो होला अथवा यस्तो पीडा होला भन्ने केही?
मलाई लाग्छ पलजी पहिलोचोटि हो यो, किनभने उहाँले यो जेल जीवन पहिलोचोटि हिरासत, यो कष्टकर जिन्दगीमा सायद पहिलोचोटि नै होला उहाँ पर्नु भएको। यस्तो सामान्य अवस्थामा पनि उहाँ यो दुःख पाउनु भएको छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले पनि पहिलोचोटि जाँदा उहाँलाई निकै गाह्रो त भयो पनि होला होइन। अहिले अब किनभने दिन प्रतिदिन आजभन्दा भोलिभन्दा छुट्छु होला छुट्छु होला, मलाई चाहिँ पक्कै पनि मलाई चाहिँ नि सबैले साथ सपोर्ट गर्नुहुन्छ होला भन्ने हिसाबले त उहाँ अगाडि बढ्नु भएको त होला। तैपनि उहाँलाई दिन प्रतिदिन कानुनभित्र दिन प्रतिदिन बढ्दै बढ्दै जाँदा हरेक कुराहरूको भोगाइले अनुभवले गर्दा चाहिँ उहाँले निकै कानुन पनि बुझिसक्नु भएको हुनसक्छ होइन। एक हप्तामा धेरै कुरा सिकिन्छ भित्रबाट। त्यो हिसाबले पनि उहाँ त्यति चिन्तित रूपमा दुखित रूपमा भन्दा चाहिँ अन्य खुसी रूपमा हुनुहुन्छ होला जस्तो मलाई त लाग्दैन।
जस्तो मान्छे जस्तो अब एउटा होइन सुपरस्टार भनौँ न, रियल हिरो, त्यसरी अब भित्र पस्दा अहिले चाहिँ धेरैले के पनि मान्छेको जिज्ञासा छ अथवा चिन्ता व्यक्त गरिरहेछन् भने कतै उहाँको मानसिक स्वास्थ्य चाहिँ बिग्रिने त होइन भन्ने कुरा पनि छ, अथवा डिप्रेसनमै जान सक्ने अवस्था त हुँदैन त्यहाँभित्र भन्ने जिज्ञासा छ दाइ होइन। यस्तो हुनसक्छ तपाईँले भोग्नु परेको पीडालाई रिलेट गर्दै यो भन्नुपर्दा?
मैले अघि पनि भने, किनभने यो हिरासत भन्न बित्तिकै त्यो सिधै कष्टकर जिन्दगी हो, त्यति सहज वातावरणको जिन्दगी चाहिँ होइन होइन। अब घरमा चाहिँ खुल्ला रूपमा सुतिरहेको मान्छे एकैचोटि 50-60 जनाको ग्रुपमा सुत्दा अब त्यसै पनि काले लाग्दो जिन्दगी त बनि पनि हाल्छ होइन। राम्रो ढङ्गले हिँडेको, सबैको नजरमा राम्रो बनेको मान्छे एक्कासी हत्कडीको रूपमा चाहिँ हिरासतमा बस्नुपर्दा, अनुसन्धानको दायराभित्र बस्नुपर्दा उहाँलाई गाह्रो त त्यसै पनि हुन्छ। अब सामान्य मान्छेले चाहिँ अब त्यहाँ राम्रो ढङ्गले चाहिँ कानुनलाई बुझ्न सकेन भने होइन, एउटा चाहिँ आत्मा मनोबल चाहिँ बढाउन सकेन भने तत्काल मान्छेले आत्महत्या गर्न सक्ने सम्भावनाहरू धेरै देखिन्छ। डिप्रेसनमा गएर चाहिँ पागलहरू हुन सक्ने सम्भावनाहरू देखिन्छ। अब त्यो कतिको मनोबल कतिको स्ट्रङ छ भन्ने कुरा मात्रै हो पल्जीमा। त्यो हिसाबले नै म आफै पनि निकै डिप्रेसनमा जान जान सक्ने जस्तो, म आफैलाई पनि मेरो दिमागले काम गर्दैन कि भन्ने खालको, तलमाथि होइन्छ कि भन्ने खालको म आफैलाई पनि चिन्ताको विषय चाहिँ थियो। तैपनि दिन प्रतिदिन अब त्यो भोगाइहरूलाई चाहिँ होइन कठिनाइ सँगसँगै जुझ्दै जुझ्दै जाँदाखेरिमा अब मैले चाहिँ टार्न जित्न सकेँ, सफल रहेँ। अब पलजीले सक्नु होला या नसक्नु होला त्यो चाहिँ पछि हेरौँला होइन। तैपनि यति बेला उहाँलाई चाहिँ शक्ति प्रदान हुनैपर्छ, किनभने यस्तो बखतमा उहाँ दुखी हुने बेला होइन, आत्तिने बेला पनि होइन। एउटा समस्या भइसकेपछि त्यसको समाधान खोज्नतिर हामी लाग्नुपर्छ। त्यस कारणले नै पलजी त्यो घटनासँग जुझ्न सक्नुहुन्छ, त्यहाँबाट सफल रूपमा चाहिँ निस्किनुहुन्छ भन्ने मलाई कामना गर्छु।
जस्तो खानेकुराहरू चाहिँ के आफूले चाहेअनुसार सबै खान पाइन्छ?
के के हुन्छ?
सरकारी नियमअनुसार म्याद थपेपछि बिहान बेलुकाको खाना राज्यले नै छुट्याएको हुन्छ होइन, किनभने एक छाक खाना बिहान बेलुका, दुई छाक खाना चाहिँ तपाईँको खान सक्ने वातावरण सरकारले दिएको, राज्यले दिएको अन्नपानीको रूपमा हामीले हेर्न सकिन्छ, खान सकिन्छ होइन। अब आफूलाई चाहेको बखतमा आफूले चाहिँ आफै खर्च गरेर त्यो खाना खान्न म भन्न सक्यो भने हामीले बाहिरको खाना खान सकिन्छ। अब त्यहाँको त्यति खाना खान त सकिँदैन, तैपनि सामान्य परिवारले त सबैले खाएर हुर्केकै अवस्था हो, हुन त खानै नहुने त होइन।
खासै मिठो त हुँदैन त्यहाँको।
अब किनभने त्यहाँ निरोगी खाना हुन्छ, त्यहाँ चाहिँ मसला हालिया हुँदैन, गोलभेडा प्याजहरू पनि कम रूपमा हालिया हुन्छ होइन, चिल्लोपन हुँदैन। त्यो हिसाबले सामान्य खाना बाँच्नको लागि मात्रै हो त्यो खाना, हामीले अरू पौष्टिक आहारको लागि त्यो खाना हामीलाई प्रयोग हुँदैन। त्यस कारणले मैले एक दुई छाक त मैले पनि खाएँ। त्यसपछि मैले पनि बाहिरकै खानाहरू मगाएर, होटलबाटै मगाएर मैले बिहान बेलुकै खाने गर्थेँ। त्यो हिसाबले पनि त्यहाँको खाना चाहिँ पल्जीले पनि खानु भएको छ जस्तो मलाई लाग्दैन।
जस्तो लत्ता कपडा अथवा ओढ्नेहरू चाहिँ व्यवस्था कसरी हुन्छ? घरबाट लिन पाइन्छ कि पाइँदैन?
अब हामीले त्यहाँको लत्ता कपडा त्यहाँ हुँदै हुँदैन। सामान्य कोही मान्छेले छोडेर गएका सामान्य फोहोर मैला भइसकेका होइन, एकदमै चाहिँ नि गन्ध आइसकेका कपडाहरू त हुन्छ त्यहाँ। अब आफूले सुत्न चाहियो र हामीले कपडा ल्याउन चाहियो भने घरबाट हामीले जस्तो कपडा लगाएर पनि हालेर सुत्न पाइयो र एक्लै अब एउटा छुट्टै बेड सुत्मा चाहिँ बेड हालेर सुत्छु भन्ने अवस्था हुँदैन। अब ग्रुपिङमा लस्करै लाएर सुत्ने हो। अब आफूले लगेपछि एउटै बेडमा, अब यो बेड भन्ने त हुँदैन, एउटै मात्रै नै रुम हो त्यो चाहिँ, किनभने कष्टकर जिन्दगी भन्ने बित्तिकै त्यति सहज ढङ्गको राम्रो रुम त हुँदैन होइन। त्यो हिसाबले पनि आफ्नो रूप इच्छाले चाहिँ कपडाहरू लगेर ओढ्न सक्ने अवस्था चाहिँ रहन्छ।
भनेपछि जस्तो दिसाप पिसाब होइन, टोयलेट जानु पर्यो भने पनि अनुमति चाहियो भन्नु पर्यो त्यहाँ फेरि।
यस्तो हुन्छ, एउटै रुममा भित्रै टोयलेट हुन्छ, बाहिरको प्रहरीहरूलाई हामीले भनिराख्न आवश्यक हुँदैन होइन। आवश्यक परेको खण्डमा हामीले दिसा पिसा भित्रै गर्न सकियो।
त्यसो त फोहोर हुन्छ होला नि।
एकदमै फोहोर त मैले अघि पनि भने त्यो अब उडुस प्या फोहोरहरू हुने त त्यसै पनि हुन्छ, त्यहाँ कसले सफा गर्ने र होइन। अब तपाईँको घन्टै घन्टै पछि 5-5 मिनटमा चाहिँ आउने जाने क्रम चाहिँ बढेको हुन्छ, त्यो हिसाबले पनि त्यहाँ सफा रहित चाहिँ हुँदैन।
ओके, भनेपछि अहिले अब पल शाहजीले चाहिँ कसरी चाहिँ जीवनयापन गरिरहनु भएको छ होला भन्ने कुरा चाहिँ आम दर्शकलाई लगभग प्रकाश दाईले भनेको कुराहरूबाट अनुमान गरिसक्नु भएको छ होला। अब यो पल शाहको यो प्रकरणलाई चाहिँ होइन एउटा पब्लिक सेन्टिमेन्ट मिल्या छ, धेरैले चाहिँ पल शाहको समर्थन गरिरहनु भएको छ। के लाग्छ दाईलाई यो किन चाहिँ यसरी पब्लिक सेन्टिमेन्ट पल शाहप्रति गयो होला?
अहिले यस्तो छ, अब यो नघट्नु घटना घटेर चाहिँ नि कानुन समक्ष पुगिसकेपछि पलजी त अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ। यो पक्ष विपक्ष लिने भन्ने कुराको विषय होइन, किनभने हामीले हाम्रो ढङ्गले हाम्रो कलाकारलाई माया गर्न पाउने हाम्रो स्वच्छ अधिकार त हामीभित्र रह्यो होइन। मैले किनभने मैले मन पराएको कलाकार एउटा टिमलाई रोज्न सक्ने मेरो अधिकारभित्रको कुरा, तैपनि अहिले हामीले यो पक्ष विपक्ष छान्ने बेला चाहिँ होइन, किनभने कानुनी दायरामा गइसकेपछि न्यायालयको ढोकामा पुगेपछि भोलि उहाँ दोषी साबित भएर आउन सक्नुहुन्छ अथवा निर्दोष भएर चाहिँ नि होइन सबै हाम्रो चाहिँ रोजाइको पात्रमा आउन सक्नुहुन्छ। त्यो भोलि कानुनले देखाउने कुरा रहे, किनभने उहाँको त मुद्दा नै तपाईँको कानुनको ढोकामा पुगिसकेको छ। त्यो हिसाबले गर्दा पनि अहिले हामीले समर्थन गर्न पाउनु त हाम्रो अधिकार हो, तैपनि अब यो समर्थन गरेको भरले चाहिँ न्यायालयले अब तपाईँको चान्स दिन सक्ने, छुटकारा दिन सक्ने अवस्था चाहिँ रहँदैन, किनभने कलाकार भएर चाहिँ अब घटना घटाउन सक्ने अथवा नघटाउन सक्ने भन्ने चाहिँ रहँदैन होइन। त्यो हिसाबले पनि अब न्यायालयको ढोकामा पुगेपछि कागतै बोल्ने हो, प्रमाणै बोल्ने हो, प्रमाणभन्दा बाहिर कोही पनि रहन सक्दैन र प्रमाण जुटेको अवस्थामा र उहाँ छुट्न सक्ने आधारहरू रह्यो भने भोलि कानुनमा श्रीमानज्यूहरूको स्वविवेकले अब केही नयाँ बाटो पैदा गर्यो भने त गर्यो, तैपनि यही घडीमा हेर्दा यही अवस्थामा हेर्दाखेरिमा उहाँको केस चाहिँ जटिलताको केस पनि हो। अब जबरजस्ती करनी भन्न बित्तिकै एउटा राज्यको निकै ठुलो जघन्य अपराधभित्रको पनि मुख्य अपराध, त्यसमाथिको पनि सानो नाबालिकाको रूपमा मुद्दा दर्ता दायर भएको छ होइन। त्यो हिसाबले पनि जटिलता चाहिँ एकदमै थपिएको छ पल्जी विषयमा। अब छुट्नु होला, छुट्नु भएछ भने हामी चाहिँ खुसी रहौँला भन्ने हाम्रो कामना पनि छ होइन। किनभने एउटा म पनि स्वयं जेलमा बसेर दिनदिनै ती रोएका ती कष्टकर जिन्दगीहरू भएका दिनहरू हेर्ने हो भने कोही पनि शत्रुलाई पनि त्यो अवस्था नपरोस् भन्ने मेरो भावना चाहना चाहिँ छ। तैपनि पल्जी पर्नुभयो होइन, छुट्नुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। तैपनि म जेलमा बसेर आएको हिसाबले कानुन अलिकति भित्रै गएर पनि के हुँदो रहेछ भनेर भोगाइहरू भोगेर आएको हिसाबले गर्दामा पल्जीलाई यही अवस्थामा हामीले चाहिँ अब हामीले बाहिर देख्न पाइएला भन्ने तत्काल चाहिँ त्यो आधारहरू ममा चाहिँ देख्दिनँ।
जस्तो हिरासत बसिसकेपछि अथवा जेल जीवन बिताइसकेपछि एउटा सार्वजनिक व्यक्तित्वलाई होइन, एउटा राष्ट्रिय स्तरको कलाकारलाई तपाईँ भनौँ अथवा पलजी भनौँ, बाहिर आइसकेपछि पुनः हुन्छ नि त्यही लेभलमा अथवा समाजले हेर्ने नजरिया चाहिँ कस्तो हुँदो रहेछ दाइ? के फरक हुँदो रहेछ कि अथवा उस्तै हुँदो रहेछ कि के हुँदो रहेछ?
यस्तो छ, जेल भन्न बित्तिकै मान्छेहरूमा अलिकति डर त्रासहरू छ होइन। जेल भन्न बित्तिकै अलिक नराम्रै ठाउँ हो भन्ने छ। तर हामीले हिजो ढुङ्गे युगमा भोगेको जेल र अहिले यो कम्प्युटर युगमा एउटा आधुनिक युगमा आएको जेललाई हेर्ने हो भने आकाश पतालको तुलना फरक चाहिँ छ होइन। किनभने हिजो चाहिँ नि कष्टकर जिन्दगीहरू चाहिँ जेलमै हुन्थ्यो भने अहिले त्यो अवस्था चाहिँ छैन जेलमा। हिरासतमा त हामी धेरै बस्दैनौँ, 30 दिन बढीमा बढीमा 24-25 दिन 30 दिन बस्ने हो होइन। त्यो हिसाबले हेर्दाखेरि पनि अब कारागारमा चाहिँ त्यस्तो छैन, किनभने स्वच्छ छविमा स्वतन्त्र मान्छे बाँच्न पाउँछ त्यहाँ। कसैले कसैलाई धाकधम्की दिने, कसैले कसैलाई डर त्रास दिने, एकले अर्कालाई हेप्ने, ठुलोले सानोलाई चाहिँ हेप्ने त्यो अवस्था चाहिँ छैन। तैपनि समाजले हेर्ने नजर त अब जेल बसेर आएको मान्छे भनेपछि साँच्चै अपराध गरेरै आएको होला भन्ने चाहिँ हुन्छ। अब जेल मुद्दा फैसला नहुन्जेल चाहिँ त्यो मान्छे अपराधी चाहिँ हुँदैन, किनभने ऊ त अनुसन्धानको दायराभित्र चाहिँ उनलाई अनुसन्धानकै क्रममा मुद्दा फैसला नहुन्जेल राखिने हो। जबसम्म ऊ दोषी करार रहँदैन, दोषी ठहरँदैन, त्यस दिन जेलसम्मको लागि त्यो निर्दोष हुँदैन, ऊ अनुसन्धानको दायरामा हुन्छ। अदालतले नै मान्यता बगैदा प्रुफ नै दिइसकेपछि त अब त्यो दोषी भयो नै। तैपनि सामान्य रूपमा नि मान्छे सामान्य चाहिँ जेल गइरहँदाखेरिमा यो चाहिँ अपराधी नै हो कि भन्ने खालको एउटा समाजले हेर्ने नजर चाहिँ छ। तर त्यो नजर चिर्नुपर्ने अवस्था छ, किनभने पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ होइन, फरक शैली चाहिँ भइसकेको छ। तैपनि सबै मान्छे अपराध गरेका मान्छे मात्रै जेलमा जाँदैनन्। सानो सानो केही कमी कमजोरी भुलचुकमा होइन, कहिले कहिले चाहिँ बाटो हिँड्दैन ठेस लागेका भरले पनि, कोही मान्छेलाई घच्चा लागेको अवस्थामा पनि हामी जेल गएका अवस्था, कोही घटना घटिरहँदा मैले देखेँ मात्रै भनेका भरले पनि उसलाई अनुसन्धानको लागि तानिएको र हिरासतमा राखिएको, पूर्वपक्ष फालेर चाहिँ अब 1-2 वर्ष जेलमा राखिएका अवस्थाहरू पनि छन्। त्यो चिजले हेर्दा पनि जेल बसेका मान्छे सबै खराब मान्छे चाहिँ हुँदैनन्।
दाइले जसरी अब पहिला जुन किसिमको दाइको उचाइ छ अथवा उचाइ थियो, जेल गइसकेपछि फर्केर आउँदा चाहिँ दर्शकहरूको उत्तिकै माया पाउनुभयो कि अथवा केही एनालाइसिस गर्नुहुन्छ दाइले आफ्नो आफ्नो जीवनको भोगाइ चाहिँ? दर्शकहरूको मायामा के कमी भएको छ र दाइ?
मलाई यस्तो लाग्छ, दर्शकले त मलाई कहिले पनि त्यो नराम्रो क्रियाकलापको रूपमा मलाई कहिले पनि हेर्नु भएन, किनभने जसले हामीलाई माया गरिरहनु भएको छ, एउटा हामीले चाहिँ नि गाएका गीतहरूप्रति चाहिँ उहाँहरूले चाहिँ अत्यन्तै फ्यानको रूपमा हामीलाई चाहिँ हौसला प्रदान गरिरहेको अवस्थामा उहाँहरूले त हामीलाई नराम्रो सोच्ने त कहिले पनि भएन। किनभने हामी जेल परिरहँदा दुःख व्यक्त गर्ने नै हाम्रा शुभचिन्तक साथीभाइ, इष्टमित्र, दर्शक श्रोता नै हुन्। त्यो हिसाबले गर्दा पनि अब मलाई चाहिँ जेलभित्र परिरहँदाखेरिको अवस्था हेर्ने हो भने धेरै साथीहरू नसोचेको साथीहरू पनि भेट्न आउनुभयो, कतिपय मैले सोचेका मेरा मनमुटेका साथीहरू हुन् भनेका साथीहरू पनि आउनु भएन होइन। त्यो हिसाबले हेर्दा पनि अब दर्शक श्रोताको माया चाहिँ म प्रति घटेन भन्ने चाहिँ मलाई लाग्छ, किनभने म छुटेर आइरहँदा सबैले आफ्नो चाहिँ नि फेसबुकबाट, टिकटकबाट होइन मलाई हौसला प्रदान दिइरहनु भएको थियो। कतिपय साथीहरूले मलाई चाहिँ फोन मार्फत पनि हौसला प्रदान दिएको देख्दाखेरिमा दर्शकको माया चाहिँ पक्कै पनि कम भएन, अझ बढ्यो होला भन्ने चाहिँ मलाई लाग्छ।
पलजीको केसमा चाहिँ जस्तो उहाँ फर्केर आउनुभयो भने त्यो क्रेज रहिरहन्छ जस्तो लाग्छ कि के लाग्छ दाइलाई?
यस्तो छ, पलजीको क्रेज त अहिले पनि घटेको छैन, अझ बढेको देख्छु। किनभने पहिला पल जे हुनुहुन्थ्यो होइन, त्योभन्दा पल अझ उचाइमा सबैले रुचाएको, अझ माया गरेको जस्तो देखिन्छ। तैपनि पलजीको केसमा चाहिँ जो जो चाहिँ पलजीको विषयमा बोलिरहनु भएको छ त्यति विज्ञ मान्छेहरू बोलेको जस्तो मलाई लागेको छैन। किनभने पलजीको विषयमा अब उहाँको त उहाँबाट चलचित्रको ठाउँमा रहेर पनि चलचित्र सङ्घले पनि केही नहेरेको जस्तो पनि लाग्छ मलाई। कतिपय विभिन्न सङ्घ संस्थाले पनि नजिकबाट ननिहालेको, नबोलेको, हुन त यो बोल्ने बेला चाहिँ होइन, मैले अघि पनि भनिसकेँ होइन, यो बोलेर अर्थहीन कुराहरू गरेर एउटा चिया गफमा बोलेका भरले चाहिँ पलजी छुट्नुहुन्न। किनभने एउटा राज्यले नै अब त्यहाँ चाहिँ नि तपाईँको अनुसन्धानको क्रममा पाना पाना दफा दफा पल्टाएर हेरेर उहाँलाई चाहिँ नि न्यायालयले नै न्याय दिने कुरा चाहिँ रहे। तैपनि पलजीको विषयमा एकदम विज्ञ, धेरै विज्ञ मान्छेहरू गएर बोलेको जस्तो मलाई लागेको छैन होइन। किनभने यस्तो अवस्थामा आफ्नो राय व्यक्त चाहिँ गर्न पाउनुपर्छ होइन, गलत होलान् अथवा चाहिँ राइट होलान् अथवा रङ होलान् होइन, त्यो फरक कुरा रह्यो, तैपनि नबोलेको जस्तो चाहिँ लाग्छ। अब पलजीको हाइट चाहिँ कहिले पनि घट्दैन, किनभने जेल जाँदैमा हाइट घट्ने भन्ने चाहिँ हुँदैन।
त्यो विश्वास छ तपाईँमा?
विश्वास चाहिँ किनभने अरू अरू साथीहरू पनि परिसकेको अवस्था पनि छ होइन। राज्यका अहिले चाहिँ देश चलाइरहेका व्यक्तिहरू पनि सबै जेल गएर आएकै व्यक्तिहरू हुन्, किनभने कोही पनि यहाँ चाहिँ अछुतो छैन होइन। किनभने सबै जेल गएर तपाईँको कोही 10 वर्ष, 20 वर्ष, 5 वर्ष, 2 वर्ष, 4 वर्ष सबै जेल बसेका मान्छेहरूले नै देश चलाइरहेको अवस्थामा उहाँको क्रेज चाहिँ घट्ने भएदेखि घट्थ्यो होला जस्तो लाग्छ। त्यस कारणले पनि उहाँको क्रेज त उहाँ त एउटा त नि सबैको सेलिब्रेटी हो होइन, सबैले चाहिँ रुचाएको मुख्य पात्र भएको हिसाबले पनि पल तल झर्नुहुन्न, पलको हाइट चाहिँ बढ्छ नै, तैपनि उहाँ छुट्न जरुरी चाहिँ छ।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा दाईको गीत, अब नयाँ गीत चाहिँ हामीले कहिले सुन्न अथवा हेर्न पाउँछौँ दाई?
नयाँ त अब रेकर्डहरू त गरिरहेकै छु अहिले, अब गीत मात्रै बजारमा पठाएर हामीले चाहिँ नि सङ्गीतलाई अझ उठाउन सक्ने अवस्था चाहिँ छैन, किनभने एउटै गीत गर्दा 4 लाख 5 लाख खर्च लाग्ने, त्यसमाथिबाट पनि अहिले कहीँ कुनै ठाउँबाट पनि हाम्रो रोयल्टी सङ्कलन नहुने अवस्था भएको हिसाबले त्यति धेरै रेकर्ड चाहिँ गरेको छैन। तर मैले सङ्ख्यात्मक भन्दा पनि अहिले गुणात्मक अलिकति बढी गीतहरू हेरेको हुनाले गर्दा अहिले 2-4 वटा गीत चाहिँ तयार गरिसकेको छु। तत्कालै आउने चाहिँ मेरो सुन्दर रामेछाप भाग 3 गीत चाहिँ बजारमा आउन लाग्ने तयारीको चाहिँ गीत छ।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको सन्देश, तपाईँको शुभेच्छकहरूलाई।
विशेष त सबै मेरा शुभचिन्तक साथीभाइ, इष्टमित्र, फ्यानहरू, दर्शकहरू, श्रोताहरू सबैलाई मेरो एकमुष्ट एकदम धेरै धेरै धन्यवाद। किनभने म पनि 18 महिना जेल जीवन कटाएर आएको छु। जेल जाँदैमा दुःख पर्दैमा आतिनु हुँदैन होइन, सुख पर्दैमा चाहिँ फेरि मात्तिएर डाँडैमा कुद्ने होइन, तपाईँको चाहिँ निकै भर्याङ्गै चढ्न खोज्ने पनि गर्नु भएन। त्यस कारणले गर्दा पनि सुख दुःख मान्छेको जिन्दगीमा सदैव रहन्छ। यो सुख दुःखलाई चाहिँ हामीले नजिकबाट चिन्न सक्नुपर्छ र दुःख परेको खण्डमा पनि सबैलाई साथ र सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। पलजी मात्रै होइन, अहिले यहाँ पलजी चाहिँ मात्रै पनि चाहिँ पीडित हुनुहुन्न होइन, पलजी मात्रै पनि दोषी हुनुहुन्न, हरेक ठाउँबाट हामीले निहाल्नुपर्ने अवस्था छ। त्यस कारणले गलत र सत्य हामीले छुटाउनुपर्छ। यो दुइटै अम्ला बराबर कहिले पनि हुँदैन, यो दुइटै अम्ला काट्यो भने दुवैजनालाई दुख्छ, यो दुखेको अवस्था छ होइन। दुवै पक्षको समर्थन राख्दै एउटा सम्मानित अदालतले चाहिँ न्यायपूर्वक छानबिन गरेर पलजीलाई यदि चाहिँ नि दोषी नै ठहराए पनि एकदम थोरैभन्दा थोरै चाहिँ सजाय भएर उहाँ चाहिँ चाँडै हामीले यो फिल्ममा देख्न पाऊँ भन्ने मेरो चाहना छ। सकेसम्म उहाँ चाँडै छुटेको हेर्ने, सफाइ पाएर आएको हेर्ने पनि ठुलो अपेक्षा पनि छ होइन। त्यस कारणले पनि सम्पूर्ण दर्शक श्रोताहरूले सदैव माया गरिदिनुहोस्। अब सङ्गीतमा लागेका व्यक्तिहरू हुन्न होइन, किनभने सदैव तपाईँहरूकै साथ र सपोर्टले हामी अगाडि बढ्ने हो। हामीबाट सदैव हाम्रो जायज कुराहरू, राम्रा कुराहरू मात्रै हुन्छन् भन्ने छैन, कहिले कहिले कमी कमजोरी हुनसक्छ। कमी कमजोरी भयो भने पनि माफी दिनुहुनेछ भन्दै छुट्न चाहन्छु। र यो हाम्रो चाहिँ इन्टरभ्यू हेरिसकेपछि सबैले यो हाम्रो सबै च्यानलहरूलाई लाइक गर्ने, सब्सक्राइब गर्ने, माया गर्ने, सेयर गर्ने होइन, तपाईँलाई लागेका तितो सत्य कुराहरूको कमेन्ट पनि गरिदिनुहोस् भन्न चाहन्छु।